एमाले नेता सूर्यबहादुर थापा र दयाल बहादुर शाही माथि गालीको वर्षा। एमालेका नेताहरूले नेपाली जनता र नेपालका जनप्रिय नेताहरूमाथि देखाए यस्तो अमानवीय हरकत। कसैले नेपाली जनतालाई भेडा भन्छन्, कसैले जनप्रिय नेताहरू रवि लामिछाने, बालेन शाह र हर्क साम्पाङलाई नाजायज औलाद भन्छन्। दर्शकबिन, पछिल्लो समय सत्तामा पुगेसँगै नेकपा एमालेका नेताहरू सडकको मैमत्त साँडे जस्तै छट्टाउन थालेका छन्। कुनै एमालेका नेताहरू विदेशीका नेपाली युवा युवतीहरूलाई टेलिभिजन मार्फत नै भेडाको संज्ञा दिन्छन् भने कुनै एमालेका नेताहरूले एक सार्वजनिक कार्यक्रममा गएर बालेन शाह, हर्क साम्पाङ, रवि लामिछाने जस्ता चर्चित र जनप्रिय नेताहरूलाई नाजायज औलाद भन्दै गाली गर्छन्। पछिल्लो समय एमाले नेताहरूले देखाएको यो हरकतको कारण एमाले पार्टी नै विवादमा तानिएको छ। केही दिन अगाडि ऋषि धमलाको चर्चित कार्यक्रम जनता जान्न चाहन्छन्मा एमालेका नेता दयाल बहादुर शाहीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, धरानका मेयर हर्क साम्पाङ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नाजायज औलाद भन्दै अभिव्यक्ति दिएका थिए। आफूलाई महापत्रकार ठान्ने ऋषि धमलाको चर्चित कार्यक्रम जनता जान्न चाहन्छन्मा जनप्रिय नेताहरूमाथि यसरी गम्भीर र भद्दा आरोप लगाउँदै अभिव्यक्ति दिँदा ऋषि धमला मुसुमुसु मुस्कुराउँदै अझ नेतालाई उक्साउँदै विवादास्पद अभिव्यक्ति दिन उत्प्रेरित गरिरहेका थिए। यो हेर्नुहोस् दयाल बहादुर शाहीको भनाइ र ऋषि धमलाको रियाक्सन।
बालेन शाह चारजना चाहिँ मलाई थाहा छ, मैले सुन्नुहोस्, चारजना मान्छे नानीमैया दाहालका अवैध सन्तानहरू जन्मेका छन्।
तपाईँहरूलाई छ नि थ्रेट गरिरहनु भएको छ उहाँले। वा वा बालेन शाह भन्न थालिसके युवाहरूले। को को
पुष्पकमल दाहाल, रवि लामिछाने, हर्क साम्पाङ, यी बालेन शाह तेली, यी चार पाँचजना चाहिँ यो रानीमैया दाहाल जस्ता मेड इन चाइना आज छ भोलि छैन, बाई मिस्टेक हिरोहरूसँग हाम्रो भन्नु केही पनि छैन।
सुन्नुभयो साथीहरू, एमालेको वफादार कुकुरको कुरो। सम्मान साथ म यसलाई एमालेको वफादार कुकुर भन्छु, सांसद होइन। उसले चाहिँ त्यसो भन्दा हुन्छ, हामीले चाहिँ त्यसो भन्न हुँदैन। यी चारजना व्यक्ति नजन्मेको भए त नि तिमीहरूका बाउले हाली मुहाली गरेर यो देश बेचिसक्थे र तँ झोले पनि तिनीहरूकै पछि लागेर बेचिसक्थिस्। अनि अहिले चाहिँ सत्ता जोगाउनको लागि के भनिस्, नाजायज के अरे बेसरम, लाज लाग्दैन? एउटा चाहिँ के अरे एउटा चाहिँ सांसद जस्तो व्यक्ति भएर, एउटा सत्ता पक्षको व्यक्ति भएर चाहिँ एउटा सच्चा नेपाल आमाका देशभक्त नागरिक युवाहरूलाई यसो भन्न शरम लाग्दैन? यो बेवकुफलाई बहिष्कार गरौँ साथीहरू तत्कालै। सबैले यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। एमालेका छाउराहरू, त्यसै म भन्दिनँ त, एमालेका छाउराहरू बौलाइसके, अब बौलाइसके, नबौलाउनु पनि किन साथीहरू? अब यिनीहरूको खोइरो छैन त। अनि एक पछि अर्को गर्दै एमालेका छाउराहरू अब बौलाइसके, अब देश छोडेर भाग्न मात्रै बाँकी छ। तर बौला कुकुरले टोको भने रेबिज लाग्छ साथीहरू।
आफूलाई महापत्रकार ठान्ने ऋषि धमलाले जनप्रिय नेताहरूमाथि यस्तो भद्दा मजाक गर्दै अन्तर्वार्ता दिँदा उनलाई तत्कालै रोक्नु पर्ने थियो र उनलाई अन्तर्वार्ता सच्याउन र माफी माग्न लगाउनु पर्ने थियो। सधैँ फन्डा गरेर पत्रकारिता जगतमा जम्न चाहने ऋषि धमलाले उल्टो उनलाई उक्साउँदै यस्तो गलत अभिव्यक्ति दिँदा पनि मुसु मुसु मुस्कुराइरहेका थिए। यता नेकपा एमालेका अर्का युवा नेता तथा संसदीय छानबिन समितिका सभापति सूर्य थापाले विदेशीका युवा युवतीलाई भेडाको संज्ञा दिँदै टिभी टुडेमा दिएको एक अन्तर्वार्ता भाइरल भइरहेको छ। उक्त अन्तर्वार्ता सामाजिक सञ्जालमा भाइरल भएसँगै विदेशीका युवा युवतीहरूले उनी विरुद्ध गालीको वर्षा गरिरहेका छन्। जसको रेमिटान्सबाट देश चलेको छ, जसको रेमिटान्सबाट उनले तलब भत्ता खाइरहेका छन्, उनैलाई विदेशी भेडा भन्दा आम नेपाली युवा युवतीहरू यति बेला आक्रोशित बनिरहेका छन्। यो सुन्नुहोस् सूर्य थापाको भनाई, त्यसपछि यी युवाले सूर्य थापालाई फर्काएको जवाफ पनि सुन्नुहोस्।
एउटा भेडा जमात छ सोसल मिडियामा, त्यो विदेशमा कहाँ बसिरहेछ, नेपालमा के भइरहेछ भन्ने थाहा छैन। भेडा जमातमा त्यसलाई भेज ग्रुप भन्छु। रवि निर्दोष छ भनेर सर्टिफिकेट पो बाँडिरहेछ हौ भेडा जमातले।
विदेशमा भएका नेपालीहरू भेडा हुन्, यो भनाइ एकदमै महँगो पर्नेछ माननीय सूर्य थापाज्यू। एमालेका संसद अर्थात् छानबिन समितिका सभापति रहेका सूर्य थापाले केही दिन अगाडि पत्रकार जगदीश खरेलकोमा गएर भन्नुभएको थियो कि रवि लामिछानेको संलग्नता कतै पनि सहकारी प्रकरणमा देखिएन, उनले क्लिन चिट पाइसकेको हुन्। 2 महिनाको लामो अवधिभित्र छानबिन गर्दा सार्वजनिक गरेको प्रतिवेदनमा कतै पनि नाम देखिएन भनेर यही जिब्रोले भनेको थियो। र 3 दिन अगाडि मात्रै एउटा इन्टरभ्यूमा भन्नुभयो तपाईँले, विदेशमा बसेका भेडाहरू हुन्, उनीहरूको एउटा भेडा जमात छ, उनीहरूले रवि लामिछानेले क्लिन चिट पाइसक्यो भनेर एउटा सर्टिफिकेट नै बाँड्दै हिँडेको छन् भनेर भन्नुभयो। सबैभन्दा पहिला त तपाईँको जिब्रो कैँचीले मुनिबाट काटेर उखेलेर फालिदिनु पर्ने हो। एउटा संसद भएको उमेरले हेर्दा पनि पाएको व्यक्तिले दुईतिर दुई कुरा गर्न, चारैतिर दही चिउरे भएर ठिक्क पर्न अलिकति पनि घिन लाग्दैन? ठिकै पनि हो, तपाईँ जतिको गधाले भेडा भन्नु हामी स्वीकार छौँ। हामीले विदेशमा खुन पसिना एक गरेर रात दिन नभनेर पठाएको रेमिटान्सले कम्तीमा पनि दिनमा 10 देखि 12-13 लाखसम्म तपाईँहरूले दिनमा लिने अनि संसद भवनभित्र गएर टेबल ठटाउने, कुर्सीमा खुट्टा उपरकोडी लगाएर हल्लाएकै भरमा तपाईँ जतिको गधाले भेडा भन्दा हामी स्वीकार छौँ, ठिक छ। यदि आगामी चुनावमा जुन ठाउँबाट चुनाव लड्नुहुन्छ त्यो ठाउँका जनताले तपाईँलाई जिताए भने हामी मान्नेछौँ कि साँच्चीकै त्यो ठाउँका जनता भेडा नै रहेछन्। तपाईँ जस्तो व्यक्ति संसद हुनुपर्ने व्यक्ति नै होइन। कुन ठाउँमा के बोल्ने, कता के बोल्ने अलिकति सोच्न पर्थ्यो। जुन तपाईँले विदेशमा भएका नेपालीहरूलाई भेडाको ट्याग लगाउनु भयो नि, यसको हिसाब किताब ब्याज सहित तपाईँले चुक्ता गर्नुपर्नेछ। यसको एकदमै भारी पर्नेछ, एकदमै महँगो पर्नेछ। कुन के का आधारमा तपाईँले भेडाको ट्याग लगाउनु भयो? विदेशमा बसेका नेपालीले देशको अवस्था बुझेको छैनन् हो, तपाईँहरूले बुझ्नुभयो, ठिक छ। 33-34 वर्षसम्म तपाईँले के गर्नुभयो बुझेर? त्यही चुस्नु भएन, त्यही केपीको पछाडि लागेर खानु भएन, देशलाई रित्तो पार्ने तपाईँहरू होइन। अनि अहिले आएर विदेशमा भएका नेपालीलाई भेडाभन्दा हामीले एक्सेप्ट गरिदिनु पर्ने, यो कहाँसम्मको नाइन्साफी हो, कहाँसम्मको अत्याचार हो?
पछिल्लो समय नेकपा एमाले सत्तामा पुगेसँगै वैकल्पिक शक्ति र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध निकै आक्रोशित हुने गरेको छ। नेपालको मूलधारको राजनीतिमा जबरजस्त रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीप्रति एमालेका नेता कार्यकर्ताहरू निकै आक्रामक हुने गरेका छन् भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध त झन नेकपा एमाले आगो ओकलिरहेको छ। बालेन शाहले स्वयं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति इङ्गित गर्दै पटक पटक आफ्नो भनाई सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेपछि नेकपा एमाले बालेन शाहसँग रुष्ट बनेको हो। बालेन शाहले सामाजिक सञ्जाल मार्फत नै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेपालका नेताहरूमध्येकै सबैभन्दा भ्रष्ट नेता भन्दै सामाजिक सञ्जालबाट नै अभिव्यक्ति दिएका थिए। गिरिबन्धुमा 8 अर्ब बराबरको घोटाला गर्न खोजेको भन्दै बालेन शाहले सामाजिक सञ्जाल मार्फत नै अभिव्यक्ति दिएका थिए। त्यति मात्र नभएर पटक पटक बालेन शाहले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गर्दै सामाजिक सञ्जाल मार्फत अभिव्यक्ति दिने गरेका छन्। केही समय अगाडि बच्चा पिट्ने सांसदलाई कारबाही गर्न नसकेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को आलोचना गरेका थिए। उता अमेरिका भ्रमणमा रहेका नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली एक कलेजको कार्यक्रममा विद्यार्थीहरूले सोधेको प्रश्नको जवाफ दिन नसक्दा ट्रोल बनेका छन्। एक विद्यार्थीले अन्तर्क्रियाकै क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीलाई निकै लामो प्रश्न सोधेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रश्न बुझेका थिएनन् भन्ने उनले सहजकर्तासँग उक्त प्रश्नको बारेमा सहयोग माग्नु परेको थियो। जवाफमा प्रधानमन्त्री केपी शर्मा ओलीले गोलमटोल जवाफ दिएको भन्दै प्रधानमन्त्रीले नेपालकै बेइज्जत हुने काम गरेको भन्दै चर्को आलोचना भएको छ।